खाली पलायो निगुरो, पलायो निगुरो, पलाएन लैलै मनमाथि मन तिम्रो, भोजपुर जिल्ला चखेवा बजार। पक्ल्याक पो गरेर त हौ।
मिठो छ है।
अनि हुर्लुङ फाटेको फुर्लुङको टाल्ने, जिउ बुढो भयो पाल्ने।
हेलो, हाई, सेवा, नमस्ते। हजुरहरूलाई फेरि पनि स्वागत छ निशाना राई च्यानलमा भन्दै आज चाहिँ म भिडियो स्टार्ट गर्दैछु। यो चाहिँ फुटबल ग्राउन्ड नवप्रतिभा युवा क्लबको साथीहरू यहाँ को को खेल्न आउनुभएको छ होला। यस्तो छ हाम्रो फुटबल खेल्ने ग्राउन्ड। यहाँ चाहिँ हामी आज चाहिँ जाँदैछौँ धमाका मचाएर तिनजना भएर। हेलो यङछा, के हो?
Hi guys.
ओहो, यस्तो छ है साथीहरू।
हामी पनि
यहाँ फुटबल खेल्नु को को आउनुभएको छ होला। सल ल ल सल ल। त किन भिजाएको जुत्ता चाहिँ? ठुलो खोला बिरानी लाउनु भएको रहेछ, चिया कलमी गरेर चट्टसँगले दुईतिर। टिम्भुरे आउँदा चाहिँ यस्तो दामी दामी रोप्नु भएको रहेछ बोट बिरुवाहरू, चिया कलमी गरेर टक्क टक्क। यस्तो छ है साथीहरू, टिम्भुरे जाने बाटो। यो चाहिँ चोत्रो चोत्रो काँडा। हामी चाहिँ आज चारो खोज्नु जाँदैछौँ। यतातिर चाहिँ चारो त ल्याइसक्नु भयो कि के हो? ए, हामीलाई घाटा लाउनु भएछ त काका, हामीलाई घाटा लाउनु भएछ त नि। ए, यता चाहिँ सुमन काका हुनुहुन्छ, पुरै निङ्गुरे व्यापारमा।
निगुरो पनि टिप्न।
काका, कसरी हो मुठाको? मुठाको कसरी हो? कहाँ त, कता जानुभयो चारो खोज्नु?
ऊ यहाँ नजिकै।
त्यो चाहिँ हामीले नानीहरू यो चारो नि।
यस्तो त थुप्रै छ हौ।
कहाँ त छ काका?
यहाँ नजिकै छ, यहाँ।
काकाले चाहिँ हामीलाई चारो खोज्ने बाटो देखाइदिनु हुँदैछ।
थुप्रै छ, त्यो नकाटेको गोरु।
ओहो गाइजहरू।
हेलो, हेलो।
के छ हौ? यिनीहरू त राम राम राम।
यो हाम्रो ऊ इनर्जी।
Energy drink. हामी यता त आइज न यताबाट।
यसको चाहिँ हाम्रो
यो चाहिँ हाम्रो हेलो गर त नानी।
कडा होइन अलिक।
ए, रित्तो डोकाहरू सबै देखाएर यहाँनिर आज के हुन आँटेको छ होला।
जौको जस्तो छ यो। अनि एकजना ल्याउ ल्याउ।
एकजना मागेको, दुईजना खाइदिएपछि एकजना मागेर।
तेरो त्यहाँ छ त नि।
हाई हाई नानी, हाई हाई भने जस्तो केटा हाल्न काटी दमजना, तिम्रो त बाउ त तिनजना। के भन्छ राडी भन्छ।
त्यसो गर्नु नि, पालै पालो पछि सक्ने, फेरि एकजनाको भारी पुऱ्याउनु, फेरि अर्कोको खोज्नु।
अँ, त्यसै गर्नुपर्छ हौ।
उँभो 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 जानु, त्यहाँ लतारेको पनि होला।
ऊ माथि लतारेको पनि छ रहेछ। हामी चाहिँ लागियो है खोला खाल्सीतिर अब।
चारोहरू खोज्दै खोज्दै, चारो खोज्दै बित्ने भयो हाम्रो। छ।
अलिक उँभो हेर्नु त, सिमतिर उँभोतिर।
चारो खोज्नु आउँदा भेटियो ओखती।
यो चाहिँ
खोइ म नि यस्तो चारो यति साह्रो देख्दैछु साथीहरू, तपाईँहरूले त के देख्नुहुँदैछ?
हे बगेको खोला रोक्नलाई गाह्रो, फर्काउनु लौ साह्रो।
एहे, जाऊ है जाऊँ, खोलाहरू पार गरौँ, यस्तो पनि हुँदो रहेछ।
यता उँभोबाट जानुपर्छ के? कहाँ धारे जानु?
कहाँ सजिलो त हुँदो रहेछ र जिन्दगीको यात्राहरू पार गर्नुलाई।
यहाँनिर चाहिँ हाम्रो माइली छुना पुरै अब बङ्गुर पालनको व्यवसाय रूपमा गर्नुहुँदैछ। अनि यहाँनिर अब चारो खोज्ने अभियान यस्तो छ। अनि 1000 रुपियाँ धारी पनि कसरी नपुगोस् मासुको दाम। यस्तो छ दुःख तपाईँको चाहिँ नि के अरे हाम्रो छुनाले सम किसम काट्नुहुँदैछ। छुनाको यता भाले यता अलिक उँभोतिर हुनुहुँदो रहेछ भाले चाहिँ। अलिअलि देखियो। लतारी हालिदिएछ है।
लतारी त।
अहिले चाहिँ दिउँसोको 1:30 भइसकेको छ। डोका भने हाम्रो सबै खाली नै छ साथीहरू। यस्तो छ। हामी चाहिँ यसरी जाँदैछौँ आज चाहिँ चारो खोज्नु थुप्रोजना भएर गाउँ घरकै उठेर हिँडेको छौँ। यस्तो छ हाम्रो जङ्गलहरू, हाम्रो जङ्गलहरू यस्तो छ, टिम्बुरे जङ्गलहरू यस्तो छ साथीहरू। त्यसरी हामी चाहिँ चारो यतैतिर पनि छ, यता पनि छ रहेछ हौ। यसरी नै अब सिला गरौँ। हाम्रो चाहिँ अहिले लगभग लगभग 1:30मा पुऱ्याइसकेको छौँ। एउटा भारी चाहिँ पुऱ्याइसकेको छौँ, अब दुईवटा भारी पुऱ्याउनै बाँकी छ साथीहरू। त्यस्तो भारीहरू त एकैछिनमा हामी पुऱ्याउँछौँ। आज पनि फेरि निङ्गुरे भेटियो। जङ्गल हिँडेपछि त साथीहरू केही न केही खानेकुरा त पाइँदो रहेछ है। यसरी निङ्गुरेहरू पनि हामी टिप्दै टिप्दै जाँदैछौँ। टिम्बुरेको खोलामा पुगिसकेको छौँ हामी चाहिँ। डोकाहरू चाहिँ त्यता लरीबरी गरिराखेको छ। हामी चाहिँ यता चारो खोज्दैछौँ। सेर्मीखाले चाहिँ एक कङ्गालो निङ्गुरे झार्दैछ। यस्तो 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 खोलाभित्र छौँ हामी चाहिँ।
राम्रो।
यतै डोकोले हुन्छ नि।
ए।
यतै।
मायाको चिनो कुसुमे रुमाल छेउछेउमा लौकी नारी, हाँस खेले गर्ने उमेर त थियो, खै लौ लौ के गरौँ लौ बलङ्गरी अनि हुर्लुङ फाटेको फुर्लुङको टाल्ने, जिउ बुढो भयो को पाल्ने, पाते खादम्दी पाते खादम्दी लागेको माया निलैलै होइन भन्छौ कि, होइन भन्छौ कि, होइन भन्छौ कि, लागेको माया निलैलै होइन भन्छौ कि, सागबारी साग छ, सागबारी साग छ, बिर्सिदेऊ भन्छु निलैलाई झन् माया लाग्छ। अर्माले घाँसे अर्माले के लेख्यो लेख्यो निलैलाई भावी कर्मले, भावी कर्मले के लेख्यो लेख्यो है भावी कर्मले। ए निलैलै खेती किसाना, खेती किसाना पात बजाइराख बहिनी साना
भन्दै पटाउँथ्यौँ के बहिनीलाई। अहिले पो त प्यारी भयो त है। बिल्कुल बिल्कुल रड्डी है सेन्मुगा।
हो पुग्नै पर्छ अजालो सिमले
फुलपारी
बर्फी चौतारी, बर्फी चौतारी, चिठी पत्र लेख्नु है माया नमारी।
पलमा।
यो मन हाम्रो पलायो, भावीले आज जुरायो, लाङमाया जन
आज चाहिँ यो जङ्गलमा भरिपूर्ण भारी पुग्ने गरी
चारो रहेको छ।
चारो रहेको छ। हजुरहरू पनि चाहिएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हरेक रात
ओरिजिनल बल्ल बल्ल भेटिएछ थुक्का छ ल।
सपनीमा
औँठी।
हुन्छ गाउँमा
भन्दै हामी चाहिँ हाम्रो लुकेका कलाहरू थोरै थोरै प्रस्तुति गर्दैछौँ भन्दै निशाना राई चाहिँ आइसकेको छ।
गर्दैछौँ।
ल अब जाउँ।
कहाँ दैव संजोग भेट्नेछ टिम्बुरेमा बाँझो खेतमा छड्के सलाम छ प्रियालाई पहिलो भेटमा। पान त किने सानो सुपारी किनिन, पान त किने सानो सुपारी किनिन, दाइलाई चिने सानो भाउजूलाई चिनिन, बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा।
आज चाहिँ हामी यो टिम्बुरेको पाखा नै हरियाली भएको माथि झनै हामीले हरियाली बनाइदिउँ है साथीहरू। यता छौँ सबैजना, यता छौँ है यस्तो सबैलाई हाई हाई।
जुकाले खाना ध्वस्त बनाएको छ
ओहो
सबैलाई हाई हाई।
अरू सबै बाई बाई।
मन छुने मायालाई सबैलाई बाई बाई।
यतिको त हुनु पर्यो नि गाउँघरमा।
त्यता अप्ठ्यारो छ है। यस्तो
जिन्दगी गाह्रो छ जिन्दगी।
पुरै यो राम्रो तलतिर पनि त्यस्तो हुँदैछ।
छिमेकीले च्यायो
सेन थेरेम सिङ्गुर बिहायो, सेन थेरेम छिमेकीले च्यायो, सेन थेरेम
लङ्काले कुल्चियो।
होइन, हेङमा भन्नुपर्छ, अब हेङमाको गीत आउनुपर्छ एउटा।
भन्दै हामी चाहिँ अब सबै भारीहरू पुऱ्याइसक्यौँ। त्यही भएर हामी चाहिँ अब घरतिर जानुपर्छ साथीहरू।
भनेको त फेरि
गाह्रो छ नि यो, गाह्रो छ नेपालमा त के गाह्रो हुनु, हामीलाई चाहिँ गाह्रो छ। यस्तो छ,
यसरी हजुर हामीहरूले सुँगुरलाई चारो दिँदैछौँ, तपाईँहरू खप खप खानु खोज्नुहुन्छ। के फराइ गर्नु मात्रै ठुलो कुरो हो र? चारो फुट्नु पनि ठुलो कुरो रहेछ नि त जिन्दगीमा।
जिन्दगीमा।
मासु खानु मात्रै ठुलो कुरो होइन रहेछ।
50 केजी।
यस्तो गाह्रो हुँदो रहेछ र 1000 रुपियाँ केजी नि पुगेको हो नि सेनमिखा।
हो नि, धार्नी
1000 रुपियाँ केजी होइन धार्नी।
ए धार्नी 2.5 किलो
2.5 किलो
त्यो पनि किनी खानु पाइँदैन भनेको बेलीमा
गाह्रो छ।
त्यो पनि पाइँदैन हजुर, हामीले त गु सरीको पो दिन्छ।
यस्तै छ।
जाउँ यो थाहा उता छ है
तपाईँको नि उतैबाटै सजिलो छ काका, माथि त बारेको
उतैबाट झर्नुपर्छ ल।
कि माथि जानु पर्यो तपाईँ? उतैबाट झर्नु पर्यो नि,
उतैबाट।
त्यो त अप्ठ्यारो छ माथि।
यता त कि माथि जानु पर्यो।
उताबाटै जानुपर्छ हौ, म पनि निक्लिने अब।
लु लु,
दुख्दैछ घर धन काठे बलियो चाहिँ बलियो हो काठे। राम राम राम, म त यो दुई खेपमा पनि सक्दिनँ।
कहाँ चाहिँ ओ ओइ चारो कहाँ दाजुले काटेको छ?
यहाँ तलबाटै तपाईँको भेट हुन्छ, यतैबाट हुन्छ।
कहाँ चारो काटेको छ? त्यो पनि झारौँ न, खेर जान्छ। यति धेरै चारो पाउँथ्यो साथीहरू, अहिले त लक्करीले गर्दा चारो पनि पाउँदैन। मरितरी कति घन्टामा लगभग हामी चाहिँ भइसक्यो होला, 3-4 घन्टा नै चारो खोज्न आएको। अनि त्यसरी भारी पुऱ्याउँदैछौँ साथीहरू। निङ्गुरे नि अलिअलि फल्नु उम्रिनु भएको रहेछ। आया आया आया, यसलाई पनि लगेर हामी भुटभाट गरेर खान्छौँ साथीहरू। हजुरहरू पनि खानुहुन्छ भने हामीलाई सम्पर्क नगर्नुहोला, हामीले खाएको देखेर पनि मुख रसाउनु होला। अस्तिको भिडियोमा नि हामीले यस्तो निङ्गुरेहरू देखाएको थियौँ साथीहरू। हजुरहरूले मिठो मिठो कमेन्ट गरिदिनु भएको थियो। आइया, यसरी लड्दै पढ्दै हामी चाहिँ झर्दैछौँ ओह्रालोतिर। ओह्रालोबाट अब उकालो निस्किनु पर्ने छ। साथीहरूले चाहिँ चारो यहाँनिर यस्तो राम्रो राम्रो चारोहरू चाहिँ छोडेर कता गएको होला। यसलाई म के गर्नु, माया लाग्छ नि हौ, लोभ लाग्छ नि साथीहरू। यत्रो आइसकेपछि त लानु पर्यो नि चारो त। यस्तो बल्ल बल्ल काटेको। यसरी हामी चाहिँ यतिको त आएर हल्ला गर्नु पर्यो नि जङ्गलमा साथीहरू, चराचुरुङ्गीलाई पनि त बोका न।
के भन्छ
अँ चारो छ हौ त्यहाँ, चारो हो त चाहिँ त्यहाँ छोरा, म ल्याउँछु।
के ल
यङथालाई जुगाले पनि खाएछ, मलाई पनि कति खायो,
मलाई यत्रो चुकाएर खायो। यहाँ देखा नि त, यहाँ
आमा खुनै निकाल्दैछ नि। तर आज हामीलाई मौसमले चाहिँ साथ दिएकै छ साथीहरू, पानी आएको छैन तैपनि हामीले मौसमलाई केही नभनी हाम्रो काम त गर्नुपर्नेछ नि साथीहरू। गाह्रो छ गाह्रो, पानी नझरी भन्नु नपाइँदैन। गाउँघरमा चाहिँ यस्तै हो साथीहरू, न पानी भन्नु पाइयो, न झरी भन्नु पाइयो, न गर्मी भन्नु पाइयो, न जाडो भन्नु पाइयो। आफ्नो काम चाहिँ पुरा गर्नुपर्छ साथीहरू। यो चाहिँ लोकल पानी,
झरनाको, यो झरनाको पानी हो क्या।
यसलाई चाहिँ हामीले अब फोहोर न मैला हामी त खाइदिन्छौँ साथीहरू।
भइँदैन। यहाँ आएर कसले फोहोर मैला गर्छ? गर्ने भनेको यी हामी नै त हौ, हामी त गर्दैनौँ।
ऊ तर्किँदैछ।
यहाँ म थिच्छु नि साथीभाइहरू। अब हामी चाहिँ घर जानुलाई, खाजा खानुलाई, अब हाम्रो खाजा खानु बाँकी नै छ है।
त्यति गाह्रो।
यो चाहिँ आजको हाम्रो खाजा जङ्गलमा लाग्छ र यस्तो खाजाहरू लिएर आएको छौँ।
गाई
यो चाहिँ
पिलो पिलो
पिलो पिलो डालो डालोमी
डालो चिचिलो चिचिलो
चिचिलो डुङमाने
डुङमाने।
है साथीहरू, यस्तो छ हाम्रो चाहिँ भारी सारी पुऱ्याएर अब
पेट्रोल नलगाउ
खाजा अलिअलि खाएर जाने साथीहरू।
चिचिलो पिए लप 21 21 तपाईँको चाहिँ के अरे
खोला खाली पलायो नि गुरो, पलायो नि गुरो, पलाएन लै लै मैमाथि मन तिम्रो, भोजपुर जिल्ला चखेवा बजार, चखेवा बजार लै लै सम्झनामा आउँछ हजार।
त्यसमा
चखेवा बजार लै लै बिल्पामाथि घुमाउने, नाचन बहिनी हामीलाई सुहाउने, नाचन बहिनी हामीलाई सुहाउने। सालको पात टिपेर पानी खाउँ, टिपेर पानी खाउँ, अभागीको लै लै कछार जाने ठाउँ, भोजपुर जिल्ला चखेवा बजार, चखेवा बजार लै लै बिल्पामाथि घुमाउने, नाचन बहिनी हामीलाई सुहाउने।
ल
हाम्रो चाहिँ घर जाने बेला हुँदैछ।
अब जाने होला घरतिर।
म त है बुढो
यति त केही होइन।
ऊ तलबाट उयोबाट ठाडो ऊ निक्लिन्छ, त्यो रोडमा निक्लिन्छ सुई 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 सुई। ल
तँले तँ झोला हामी बोकेर सुई सुई पुगेर आइज।
ल ल यहाँबाट लिएर जानु है त।
ल
यहाँबाट सजिलो।
हामी चाहिँ अब टिम्बुरेदेखि उकालो लाग्यो, टिम्बुरेको पुछारमा छौँ आज चाहिँ। अनि अब उकालो जाँदैछौँ साथीहरू, यसरी भारी बोकेर जाने गरेको। यस्तै त हो जङ्गलको बाटो, कुनै ठाउँ सजिलो कुनै ठाउँ अप्ठ्यारो त भइहाल्छ नि।
साथीहरू।
अब 12 बजी आउँछ, 1, 2, 3, 4 घन्टा आउँछ है।
आज चाहिँ भारी पनि गरम भएछ क्या, लोभी भएर धेरै भारी लागेछ। त्यही पनि अब बल्ल बल्ल आउनुभन्दा 2-3 दिनमा त आइराख्नुपर्छ। त्यही पनि आज चाहिँ मौसम पानी नपरेको हुनाले चाहिँ धेरै काटी गएछ क्या, अनि लोभ लाग्यो, भारी लाग्यो। अहिले त फ्याता फुल्ल भएछ, यस्तो बिजोग छ साथीहरू, गाह्रो छ। हामी चाहिँ यता मुनि बाटो गएको नि त, यता मुनि हुँदै टिम्बुरे हुँदै यो चाहिँ यता हुँदो यो सेनमिखाहरूको बाटो यस्तो मुनि गएको थियौँ। अनि अहिले चाहिँ यस्तो आएर भारीहरू यस्तो छ। मेरो भारी यो चाहिँ यस्तो छ। अनि यस्तो हुँदै यस्तो हुँदै यहाँ माथि बोजूहरू बस्ने घरमै आइपुगेछौँ टिम्बुरे। बोजू चाहिँ तरकारी केलाउनु हुँदैछ पर। यस्तो हुँदै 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 हामी चाहिँ आयौँ साथीहरू। अब हामी चाहिँ घर जान्छौँ। त्यहाँ दुईजना चाहिँ त्यहाँ गलेर बसिराखेको छ। हामी चाहिँ यस्तो जान्छौँ, अब यता हुँदै हुँदै घर जान्छौँ साथीहरू।
के ल्याइदेऊ कोसेली?
कोसेली भिर्ने झोलामा निङ्गुरे रहेछ कोसेली। 2 घन्टा।
बाई बाई योङछा।
Bye bye.
By.
By.
निङ्गुरे सक्यौ, त्यसो नगर न।
निङ्गुरेको टुप्पी।
त्यत्रो हामीले भिर पाखा पखेरा खोजेर ल्याएको। यस्तो छ हालत। हाम्रो पनि त मनै त हो। Bye bye. Finally आज चाहिँ जङ्गल चारो खोज्नु गएको थियो, हेरिहाल्नुभयो। अनि हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सधैँ यसरी नै माया गरिदिनु होला, साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। मेरो भिडियो के कस्तो हुँदैछ, कुन ठाउँबाट हेर्नुहुँदैछ, हजुरहरूले कमेन्ट गर्नुहोला। Like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आगामी दिनहरूमा यस्तै म चाहिँ गाउँघरको भिडियो लिएर आउनेछु भन्दै आजलाई चाहिँ बाई बाई।